अब चाहिँ
हेलो सेवा नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई फेरि पनि हाम्रो नयाँ ब्लगमा स्वागत छ। बुढी तिमीलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
सो आज हामी दुईजना चाहिँ इन्डिया पानीट्याङ्कीसम्म जाँदैछौँ। त्यहाँ गएर यसो सरसामानहरू पनि किन्नुपर्ने छ घरको लागि। बुढी के के किन्नु छ थाहा छ?
थाहा छ, एकछिनमा किनेरै देखाउँदै गर्नुपर्छ नि त।
घर आएपछि सामानहरू किन्नुपर्ने छ। सो हामी जाँदैछौँ हाम्रो यो करोडको स्कुटरमा चढेर दुईजना सरर जाँदैछौँ। नानीहरू चाहिँ स्कुल गइसक्यो। अब हामी दुईजना चाहिँ पानीट्याङ्कीसम्म जाँदैछौँ। र पानीट्याङ्की जानको लागि चाहिँ आइडी कार्डको जरुरत पर्छ साथीहरू है। लाइसेन्स नभए पनि केही फरक पर्दैन, लाइसेन्स नभए पनि केही हुँदैन, तर नागरिकता चाहिँ चाहिन्छ।
चलाउँछ
गाडीहरू चाहिँ लान सकिन्छ, त्यस्तो केही पनि पर्मिटहरू लिनु पर्दैन पानीट्याङ्कीसम्मको लागि चाहिँ। सो त्यही हो, हामी जान्छौँ अब है त। त्यसरी बिस्तारो कुदाएको कि नानीले क्या योभन्दा अलिक स्पिड कुद्दैन, योभन्दा अलिक स्पिड कुद्दैन किन भनेको पछाडि हिँड्ने मान्छेले पनि जितिरहेछ, अलिक पैदल हिँड्ने पनि जितिरहेछ, अलिक स्पिड कुदाउनु न, 20-30को स्पिडमा कुदाउनु, 4-5को स्पिडमा कुदाउनु हुन्छ भन्छ मलाई क्या।
पैदल हिँडेरै
त्यस्तो स्पिड बिस्तारो कुदाउँछु नि त म होइन,
म झन् बिस्तारै कुदाउँछु।
बिस्तारो कुदाउँछ नि त मेरो बुढीले त झन् अल्छी नै लाग्ने रहेछ। ल साथीहरू, यो चाहिँ भट्टराई चोक एरिया हो है। पानीट्याङ्कीमा चाहिँ किन जान्छौँ भन्दाखेरि केही हद सस्तो मिलेको जस्तो लाग्छ क्या हामीलाई। कि सस्तै हुन्छ बुढी?
सस्तै हुन्छ, त्यहीँबाट लिएर यहाँ बेच्छ अनि
सस्तै हुन्छ नि, त्यहीँबाट ल्याएर यहाँ बेचेको हुन्छ, नाफा खानु परिहाल्यो।
नाफा त खानु परिहाल्यो।
पैसा निकाल्नु पर्ने छ है। ल हामी यहाँ पैसा निकाल्छौँ लगाएर एउटा हातले ब्लग बनाउँदै एउटा हातले गाडी कुदाउँदैछु, त्यस्तो चाहिँ गर्नु नहुने हो।
लिएर आउनु।
आउनु तिमी नआउने बुढी चाहिँ नआउने अरे, म एक्लै गएर निकालेर आउनु होला।
Wait a moment. Your transaction is being. Please enter your PIN. Wait a moment. Your transaction is being processed. Wait a moment. Your transaction is being processed.
ल
Wait a moment. Your transaction is being processed.
ल साथीहरू, यो चाहिँ युट्युब इन्कम होइन है फेरि, यो चाहिँ आफ्नै पर्सनल कामको लागि पैसा निकालेको एकाउन्टमा भएको
Thank you. Please visit again.
पैसा चाहिँ तिमी नै राख होला हौ।
कतिको भारू बनाउनु? दिनको
अब चाहिँ लाग्यो त्यहाँ पर भारू सारू साटेर फेरि सारू भारू त ठिकै छ, सारू भनेको चाहिँ के हो फेरि?
घरदेखि निस्केपछि खर्च सुरु भइहाल्छ, त्यो भएर निस्किनु मन लाग्छ छोडेछ
चाहिने कुरा लिन त अब निस्किनै पर्यो।
खर्च सुरु भइहाल्छ। यस्तो हेऱ्यो यो पनि लैजाउँ लैजाउँ लागिहाल्छ, केही आवश्यक परेको पनि हुन्छ।
हुनु चाहिँ हो है, तिम्रो बानी चाहिँ फेरि
खतम छ,
लुगा किन्नु गयो भने जुत्ता पनि किनेर आउँछ फेरि मेरो बुढी चाहिँ, त्यस्तो खालको बानी छ।
खतम छ, खतम छ मेरो बानी।
अहिले अब आलु किन्नु गयो भने सिना प्याज पनि किन्छ उसले, त्यस्तो छ क्या बानी चाहिँ। भारू यतै साटौँ होइन?
सधैँको पनि साटो
ल भारू हामी यतै साट्छौँ। उता पनि दिन्छ नेपाली पैसा भारू, तर अलिक के नमिले के नमिले जस्तो हुन्छ। यो चाहिँ मेची ब्रिज हो साथीहरू। आज चाहिँ त्यति भिड रहेन रहेछ, अलिक छिटो आएर पनि होला हौ बुढी, अलिक छिटो आइयो जस्तो छ। भरे 12, 1, 2, 3 बजी त यहाँ त अनि कम भिड हुन्छ त, खुट्टा राख्ने ठाउँ नै हुँदैन अनि यार,
दिमाग खराब हुन्छ।
दिमाग खराब हुन्छ।
धेरै भिड हुन्छ यो साथीहरू, सफारीको भिड हुन्छ है, तर बढी चाहिँ मान्छेको भन्दा पनि सफारीको। ल साथीहरू, पानी ट्याङ्की फाइनली आइपुग्यो। बुढी चाहिँ यहाँ किराना पसलमा सामान किन्नु जाँदैछ। के किन्ने हो पनि मेरो बुढीले।
दाल 1 किलो, 1 लिटर का।
यही हो हामीले लाने साउजी, यही हो नि। ल 3 अलग 2 अलग। ल
खालि प्लास्टिक ढुका देगा।
यो भन्नुभएको सामान तपाईँले?
सामान लोडेड भयो। अब के किन्ने अरे?
अन्डा।
अन्डा अरे। ल भयो। यहाँ चाहिँ अब हामी अन्डा यताउति किन्छौँ, किनकि यो मेरो दोस्तको दोकान हो, यो हमार दोस्त का दुकान है। पहले बोला यार तुमको बांधने को, ये हमारे दोस्त का दुकान है। 100 रुपये कैरेट पड़ता है ये। कितना पड़ता है?
सानो छ त यो त।
कम बोल दिया क्या?
यहाँको ठुलो छ त हेर्नु। यो चाहिँ कति हो?
कहाँ छ हौ ठुलो चाहिँ फेरि?
ठुलो छ यो। कि उत्रै हो?
उत्रै हो बुढी, जोखेर दिन्छ नि त। यहाँ हेर, यहाँ हेर्दा फेरि ठुलो लाग्छ है।
होइन होला।
हो यी यहाँ ठुलो देख्छ, यहाँ केजीको हिसाबले हुन्छ क्या यो।
पैसा दिनु।
ल दोस्त।
काँक्रा चाहिँ कसरी? काँक्रा 50। दिनु मलाई थोडा।
सामान किन्ने क्रम जारी नै छ साथीहरू पानी ट्याङ्कीमा। तर आज टमाटरको भाउ चाहिँ नेपालमा अलिक सस्तो रहेछ यहाँ हेरेर चाहिँ। कुनै सस्तो हुन्छ, कुनै महँगो हुन्छ क्या, त्यसरी मिलाएर किन्नुपर्ने हुन्छ। अब कुन सस्तो छ त्यो किन्ने, जुन महँगो छ त्यो नकिन्ने। नेपालमै सस्तो छ भने नेपालमै किन्ने, जुन चिज सस्तो पर्छ यहाँ त्यो चाहिँ किन्ने हो यहाँनिर। फेरि आएर सबै सस्तै रहेछ भनेर त्यो मार्केट नबुझी किन्ने होइन क्या यहाँ चाहिँ। त्यस्तो हुन्छ यहाँनिरको सिस्टम चाहिँ फेरि। भयो बुढी? बुढी चाहिँ यहाँ स्टेसनरीमा छिर्दैछ पेन्सिल किन्नको लागि। पेन्सिलको भाउ चाहिँ कहिले पनि उयो हुँदैन, यहाँ सस्तै हुन्छ। के हो यो चाहिँ?
स्पाइडर हेर्नु न, बाबुको फेभरेट।
यो लगिदिने?
अनि त्यहाँदेखि किटक्याट दिनु 5वटा। कम्ता खुसी हुन्छ स्पाइडर भेटायो भने नि।
तिमीलाई पनि स्पाइडरम्यानको भूत चढे जति गर्छौ त।
बाबुलाई मनपर्छ नि त। ओरियो 5वटा दिनु अनि 5वटा किटक्याट दिनु। किटक्याट 10 वाला दिनु ल।
बाबुलाई मनपर्छ अरे, त्यही भएर।
यो त कति धेरै छुटाउनु भएको 5वटा भनेको अनि।
छुटाउनु बाँकी होला नि त।
नानीलाई चाहिँ के लगिदिने यहाँबाट?
के छ
यो चाहिँ कस्तो हुन्छ?
खै मिठै हुन्छ होला। यो चाहिँ के हो दादा?
जेली।
यो गाडीवाला रहेछ हेर्नु न यो पनि।
मिठै हुन्छ यो पनि।
के के चाहिँ पाउने? यो चाहिँ के हो यस्तो चाहिँ?
है के हो यो चाहिँ? नानीलाई लगिदेऊ न एउटा, स्विट एन्ड सावर होला यो। यो चाहिँ नानीलाई अरे, त्यो चाहिँ बाबुलाई लगिदिने अरे।
आलमन्डको कति हो यो ओइललाई चाहिँ? Almond oil.
यो साइकलवाला चाहिँ कति हो?
साइकलवाला 40।
40। फेला पारेछ मेरो बुढीले। अब
नेपालमा भन्दा
बुढीले चाहिँ मोजा किन्ने अरे नि त, मोजा छान्दैछ।
छोटोवाला रहेछ होइन? अलिक मैला नदेखिनेवाला लानु भनेको क्या मैले। नानीलाई कुन चाहिँ हुन्छ र?
ल भयो बुढी, किनिसक्यौ? के के किन्यौ त हौ?
सकिनु। मैले यस्तो सबै किनिसक्यो हौ।
ल अब जाउँ।
चाहिने कुरा थियो।
जाउँ है। ल साथीहरू, अब चाहिँ लाग्यो, तपाईँहरूलाई हामी घर पुगेरै भेट्छौँ अनि घरमा तपाईँहरूलाई सामान अनबक्सिङ गरेर पनि देखाउँछौँ है त, के के किन्यौँ हामीले है। साह्रै भिड छ यहाँ, एउटा हातले भिडियो बनाउँदै एउटा हातले कुदाउँदैछु। सो त्यही भएर घर पुगेर भेटौँ है त। ल सामान चाहिँ हामीले यस्तो लिएर आएको छौँ। के के ल्यायो हो बुढी सामान चाहिँ?
यो नानी बाबुको लागि पेन्सिल, यो सार्पनर छ, कस्तो राम्रो छ हेर्नु ल,
सार्पनर त झन् डेन्जर खालको ल्याएछौ त्यो त।
दामी छ। यो चाहिँ सार्पनर राम्रो छ अरे भनेर ल्याएको
यो चाहिँ सार्पनर नानीको लागि।
नानी बाबुको लागि। यो फेभिक्विक साह्रो बोल्ने मान्छेहरूको मुख टाल्नुको लागि। अब यहाँ त देखिहाल्नुहुन्छ, यही भएको कुराहरू यहीँ छ। यो चाहिँ नानीहरूलाई चक्लेट डे अरे आज, अनि चक्लेट डे दिएको यो चाहिँ किटक्याट,
चक्लेट डेको लागि।
अनि ओरियो छ बिस्कुट, के के हो यो सक्स रहेछ। त्यस्तो त्यस्तो छ। अब यो त्यही किचनमा चाहिने खानेकुराहरू छ यहाँ। यति यति नै ल्यायो, धेरै थिएन आज त्यति धेरै।
हो।
यो आँखा कमजोर हुनको लागि गाजर एकदम राम्रो अरे स्वास्थ्यको लागि। अलिक आँखा पनि पोल्दैछ मेरो पनि, अनि त्यही भएर यो गाजर ल्याएको।
यही हो आजको मार्केटिङ हो।
यति नै हो आजको, धेरै थिएन। अनि यहाँ आयो फेन्टा,
फेन्टा आयो।
सानो फेन्टा, क्युट फेन्टा।
अनि तिमीलाई कस्तो लाग्छ त पानीट्याङ्की मार्केट?
मलाई त मजा लाग्छ नि हौ।
मजा लाग्छ? नेपालमा भन्दा केही सस्तो पाइन्छ उता?
सस्तै पर्छ यहाँभन्दा, कुनै कुनै त डबल महँगो हुन्छ यहाँनिर।
हो
अनि
हो।
मलाई चाहिँ उतै मजा लाग्छ किन्नुको लागि, सपिङहरू गर्नुको लागि चाहिँ।
अनि भनिदेऊ न त हाम्रो भ्युवर्सहरूलाई पानीट्याङ्की जानुको लागि के के चाहिन्छ?
पानीट्याङ्की जानुको लागि अब तपाईँहरू अहिले एकदम टाइट छ नि त, पहिलादेखि धेरै भयो टाइट भएको चाहिँ। त्यहाँ जानुको लागि चाहिँ तपाईँहरूसँग एकदमै खुलेको आइडी कार्ड हुनुपर्छ, नागरिकता अथवा नागरिकता छैन भने, तपाईँहरूसँग नागरिकता छैन भने चाहिँ अर्को के भन्छ त्यो जन्मदर्ता, अथवा जन्मदर्ता छैन भने अर्को हाम्रो राष्ट्रिय परिचय कार्ड छ नि, त्यो पनि लाँदा हुन्छ। तपाईँहरूले फोटो मात्रै देखाउनु भयो भने त जान पाउनुहुन्न आजकल चाहिँ। पहिला पहिला चाहिँ फोटो देखाउँदा पनि जान पाउनुहुन्थ्यो, अहिले चाहिँ त्यो फोटोहरू देखाउनु मिल्दैन, ओरिजिनल देखाउनुपर्छ।
ओरिजिनल।
अब मान्छेहरूले फल्ट गर्यो होला नि त अब बोर्डर जस्तो ठाउँमा। पानीट्याङ्कीमा चाहिँ अलिकति सहज हुन्छ, अलिकति सस्तो हुन्छ भनेर हामी चाहिँ जान्छौँ। त्यस्तो धेरै पनि हुँदैन, कुनै कुनै चाहिँ महँगै हुन्छ, कुनै कुनै सस्तो हुन्छ। अब खाद्यान्नहरूमा भनेको चाहिँ अलिकति नेपालमा भन्दा सस्तै छ, 10-20 रुपियाँ केजीमा, 10-20 रुपियाँ नै झन्डै झन्डै फरक पर्छ। अनि त्यही भएर चाहिँ हामी पानीट्याङ्कीबाटै ल्याउँछौँ खाद्यान्नहरू, किचनमा चाहिने सामानहरूदेखि लिएर सबै कुरा सुपथ मूल्यमा पाइन्छ नेपालमा भन्दा जस्तो लाग्छ मलाई चाहिँ।
भारू चाहिँ कहाँ साट्ने अनि त्यो पनि भनिदेऊ न।
भारू साट्ने ठाउँ त टन्नै छ, काँकरभिट्टा छिर्नु बित्तिकै काँकरभिट्टाको उता गल्ली गल्लीमा भारू साट्ने ठाउँ भनेर लेखेको छ, त्यहीँ साट्नु पाइहाल्छ नि।
वाक्कै लाउँछ होइन?
अनि बसबाट झर्दा झर्दै बसमै भारू साट्न आउनु है भन्छ।
वाक्कै लाउँछ। ल साथीहरू त्यही हो है, हामी बुढाबुढी गएर आएको थियौँ पानीट्याङ्की चाहिँ, एकदम रमाइलो भयो। धेरै लामो समय पछाडि गएको थियौँ हामी र धेरै लामो समय पछाडि हामीले पानीट्याङ्कीको भ्लग आज ल्यायौँ बुढाबुढीले र यहाँहरूले हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ यो चाहिँ मलाई साह्रो कमेडी लागेको कि यो चाहिँ हाम्रो बाबुलाई
यो चाहिँ बाबुलाई ल्याइदिएको चाहिँ कमेडी लाग्यो।
पुरा मनपर्छ क्या उसलाई। उयो के अरे यो स्पाइडर हो, स्पाइडरम्यानको ड्रेस लाउने अरे। स्पाइडरम्यान भनेपछि ऊ चाहिँ सपनामा पनि उठेर हिँड्छ।
हुरुक्कै हुन्छ है।
त्यही भएर मैले कस्तो राम्रो लागेर ल्याइदिएको कि, सानो हेर्नु न कस्तो मजाको छ यो स्पाइडरम्यानको चाहिँ
ल त्यही हो, हाम्रो बाबु चाहिँ एकदम स्पाइडरम्यान भने चाहिँ हुरुक्कै हुन्छ साथीहरू। त्यही भएर उसको लागि स्पाइडरम्यानको त्यो खेलाउना टाइप प्लस चक्लेट पनि होला होइन, ललिपप रहेछ, त्यो किनेर ल्याइदिउँ, अरू अरू सामान पनि ल्याइदिउँ।
ललिपप हो।
र यहाँहरूले हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्नेछौँ है त। बाई बाई। बाई भनिदेऊ बुढी।
Bye bye.
भनिदेऊ त बाई अब।